हेलो गाइज, नमस्ते, welcome to Jharna vlog। यहाँहरूलाई झर्ना भ्लगमा स्वागत छ। आज चाहिँ म हेर्नु टक्क खजुरबारीमा यस्तो दामी मौसम रहेछ, हावा चलिरहेको छ होइन, कस्तो मजा आइरहेको छ भिडियो बनाउन पनि। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हजुरहरूको लागि एकदमै राम्रो इन्फर्मेसन लिएर आएको छु। मेरो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको स्पेसल्ली भिडियो चाहिँ अबाउट भिजिट भिजा सम्बन्धी हो। धेरैजनाले सोधिराख्नुहुन्छ भिजिट भिसामा आएर त्यहाँनिर काम पाउँछ कि पाउँदैन, हामी चाहिँ भिजिटमा आउन थालेको हो, यति पैसा मागेको छ इत्यादि धेरै कुराहरू सोधिराख्नु भएको हुन्छ। योभन्दा अगाडि मैले हजुरहरूलाई अबाउट भिजिट भिसाको बारेमा धेरै इन्फर्मेसनहरू सेयर गरिसकेको छु होइन। के हुन्छ, कसरी आउनुभयो भने तपाईँहरू फस्नुहुन्छ, मान्छेहरूले कति कुराहरू हजुरहरूलाई यत्तिकै झुट बोलिरहेको हुन्छ, यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर मैले योभन्दा अगाडिको पनि सबै भिडियोहरूमा पोस्ट गरिसकेको छु। आजको स्पेसल्ली भिडियो चाहिँ अहिले भिजिट भिसाको रुल्स नै चेन्ज भएको त होइन, एटलिस्ट रुल्स नै चेन्ज भयो भनौँ। जसरी युएई गभर्मेन्टले यहाँनिर भिजिटमा धेरै ओभर स्टे भएकोहरू, फाइन परेकोहरूलाई जसरी विथआउट फाइन पे गरेर आफ्नो कन्ट्रीमा रिटर्न गरेको छ, त्यो पोलिसीले गर्दा चाहिँ अहिले भिजिट भिसामा जो जति पनि आउनुभएको छ या त आउन चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ अलिकति गाह्रो बनाइदिएको छ। सो मेरो भिडियो चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरेर साथ दिनुहोला। सबै इन्फर्मेसन हजुरहरूलाई म सेयर गर्छु। अलिकति गाह्रो भएको छ, भिजिट भिसामा आउँदै हुनुहुन्छ भने चाहिँ यो भिडियो पुरै हेरेर मात्रै आउनुहोला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला है गाइस। सो तपाईँहरू नेपालदेखि भिजिट भिसामा आएर युएई काम गर्ने सोच्दै हुनुहुन्छ, आइसक्नु भएको छ भने पनि अब हजुरहरूले त रुल्स थाहा पाइसक्नु भएको होला, हजुरहरूले काम पाउनु भएको छ छैन। यहाँनिर जो जति पनि युएईभित्र भिजिट भिसामा आएर काम गर्दै हुनुहुन्छ उहाँहरूलाई अहिले कति गाह्रो भइरहेको छ उहाँहरूलाई नै थाहा होला। धेरैजना साथीहरूले सोध्नुहुन्छ युएईमा भिजिट भिसामा आउन चाहन्छु, मेरो फ्यामिली रिलेटिभले त झन् कति भन्नुहुन्छ भिजा पठाइदे म आउँछु यो त्यो भनेर। मैले अलरेडी एक्सप्लेन गरिसकेको छु। भिजिट भिसा भनेको त हजुरहरूलाई अलरेडी थाहा छ, टुरिस्ट भिसा, घुम्न आउने भिसा हो। यहाँनिर आएर त्यसरी काम गर्ने अथोरिटी पनि हुँदैन। त्यो इलिगल्ली मान्छे बसेर यहाँनिर कसैले हजुरहरूलाई वर्किङ भिसा लगाइदियो भने त्यसपछि काम गर्ने हो। धेरैजनाको के सोच रहेछ भने अबाउट पिएसबिडी रिलेटेड कुरा गर्छु है। धेरैजनाले चाहिँ नेपालमा के सोच्नु भएको रहेछ भने या त उहाँहरूलाई दलालहरूले होइन, फ्रड मान्छेहरूले उहाँहरूलाई के आश्वासन दिनुभएको छ भने यहाँदेखि चाहिँ भिजिट भिसामा युएई जानुहोस् होइन, युएई हामी तपाईँलाई भिजिट भिसामा लगिदिन्छौँ अनि त्यसपछि त्यहाँनिर गएपछि हजुरलाई पिएसबिडी सेक्युरिटी गार्डमा चाहिँ जब लगाइदिन्छौँ भनेर धेरैजनाले आश्वासन देखाउनु भएको रहेछ। हो, कतिजना मान्छेहरू मलाई कमेन्टमा पनि भन्नुभएको थियो सिस्टर मेरो काम भयो भनेर। हो, कतिजना मान्छेहरूलाई लकले पनि साथ दिन्छ, कतिजना मान्छेहरू ट्यालेन्ट पनि हुनुहुन्छ, त्यो अनुसारको उहाँहरू आउनुहुन्छ, उहाँहरूको लकले पनि साथ दिन्छ, भिजिटमा आउनुहुन्छ अनि आएको एक महिनामै उहाँहरूले काम पाउनुहुन्छ या त कम्पनी चेन्ज गर्नुहुन्छ, उहाँहरूको वर्किङ भिसा लाग्छ। It's okay, उहाँहरूको लागि चाहिँ राम्रो छ। यदि हजुरहरू पनि आउन चाहनुहुन्छ भने, यदि हजुरहरूको कोही आफ्नो मान्छे हुनुहुन्छ यहाँनिर जसले तपाईँहरूलाई बोलाउँदै हुनुहुन्छ र उहाँहरूले अलरेडी काम खोजिदिएर राखिसक्नु भएको छ, हजुरहरू आउने बित्तिकै चाहिँ हजुरहरूलाई केही पनि प्रब्लम हुँदैन, उहाँहरूले नै सबै कुराहरू म्यानेज गरिदिनुहुन्छ भने आउनुहोस् हजुरहरू। त्यो वेबाट हजुरहरूलाई भिजिटबाट आउँदा इजी हुन्छ भने त्यसरी आएर काम गर्नु। यदि हजुरहरूलाई कुनै एजेन्सी मार्फत होइन, कुनै थर्ड पर्सन मार्फत हजुरहरू आउँदै हुनुहुन्छ र उहाँहरूलाई टन्नै पैसा तिरेर आउनुभएको छ अनि यहाँनिर आइसकेपछि हजुरलाई भिजिटमा काम लगाइदिन्छु, यदि भिजिटमा काम लगाइदिएन भने भिजा मैले आफै थपेर भए पनि तपाईँहरूलाई त्यहाँ राख्छु, त्यस्तो खालको आश्वासन दिएर कसैले हजुरहरूलाई दिनुभएको छ र हजुरहरू आउने सोचमा हुनुहुन्छ भने चाहिँ यो भिडियो स्पेसल्ली हजुरहरूको लागि। अहिले युएई गभर्मेन्टले पहिला थियो भिजिटमा मान्छे ल्याउँथ्यो अनि एक महिना दुई महिनाको भिजिट भिसामा दुई महिनामा पनि हजुरहरूले काम पाउनु भएन भने फेरि ओमन, अरू कुनै दुई तिनवटा कन्ट्रीहरूमा गएर त्यहाँनिर हजुरहरूको भिजा चेन्ज गर्थ्यो, भिजा स्टाटस चेन्ज गर्थ्यो। भिजा स्टाटस चेन्ज गरेपछि हजुरहरूको फेरि दुई महिनाको भिजा लाग्थ्यो। त्यसरी हजुरहरूलाई गर्थ्यो पहिला एजेन्सीहरूले पनि। अहिले जब यहाँदेखि युएईदेखि मान्छेहरू पठाउन थाल्यो, जब धेरै फाइन परेको मान्छेहरूलाई पनि कुनै पनि फाइन नलिएर युएई गभर्मेन्टले सहुलियत दिएर सबैजनालाई आफ्नो आफ्नो कन्ट्री फिर्ता गर्ने जुन नियम लिएर आएको छ नि, यो नियमको कारणले गर्दा यदि हजुरहरू युएईमा भिजिट भिसामा आउँदै हुनुहुन्छ, हजुरहरूको 2 महिनाको भिजा भ्यालिड हुन्छ। यदि हजुरहरूको त्यो 2 महिनाको भिजा भ्यालिड सकिएपछि हजुरहरू नेपाल फर्किनु पर्ने हुन्छ। अहिले युएई गभर्मेन्टले जब यो नियम लागू गर्यो, त्यसपछि हजुरहरूको भिजा स्टाटसमा पनि ब्यान गरिदिएको छ। भिजा हजुरहरूको लाग्दैन। हजुरहरू पहिला जानुहुन्थ्यो नि ओमन गएर भिजा स्टाटस चेन्ज गरेर आउनुहुन्थ्यो, त्यो सिस्टम अब छैन। एकदमै गाह्रो छ, हजुरहरूले सोचेको जस्तो भन्दा एकदमै गाह्रो छ। हजुरहरूको अप्सन भनेको या त हजुरहरू नेपाल फर्किने, अब जब पाउनुभयो भने ठिक छ, पाउनु भएन भने चाहिँ हजुरहरूको भिजा 2 महिना सकिसकेपछि चाहिँ हजुरहरू नेपाल फर्किने सिचुएसन आउन सक्छ। सो त्यो भएर यो अवस्था आएको कारणले गर्दा हजुरहरू यदि आउने सोचमा हुनुहुन्छ, आउँदै हुनुहुन्छ या आएको हजुरहरूले केही टाइममै हजुरहरूले जब पाउनुहुन्छ त्यो स्योर छ भने चाहिँ हजुरहरूलाई इजी लाग्छ भने हजुरहरू आउँदा हुन्छ। यदि हजुरहरूलाई 2 महिनाभन्दा 3 महिनाको भिजा थप्नु पर्यो भने चाहिँ भिजामा हजुरहरूलाई थपिँदैन। अहिले एकदमै गाह्रो छ, भिजा लाग्दैन, भिजा स्टाटस चेन्ज गर्न एकदमै गाह्रो छ। हजुरहरूलाई नेपाल गएर फेरि नेपालबाट भिजिट लगाएर आउनुपर्ने हुन्छ। नेपालबाट भिजिट भिसामा आउनु पनि लिगल्ली आउन पाउँदैन। हजुरहरूलाई राम्रोसँग थाहा छ हजुरहरू कुन कुन बाटो अप्नाएर आउनुहुन्छ भनेर। सो त्यो भएर चाहिँ एकदमै विचार पुऱ्याएर युएई भनेको जस्तो छैन, यहाँनिर भिजिटमा आउँछु अनि काम पाउँछु होइन भनेर अहिले एकदमै सबै कुराहरूमा एजुकेसनदेखि लिएर कामको एक्सपिरियन्स, स्किल सबै कुराहरू यहाँनिरको मान्छेहरूले हेर्छ, कम्पनीहरूले कोसँग स्किल छ, कोसँग कामको एक्सपिरियन्स छ होइन, त्यो तरिकाले मान्छे लिइरहेको हुन्छ। सो त्यो भएर हजुर हामीले सोचेको जस्तो इजी छैन भिजिट भिसामा आएर काम पाउनलाई। यदि हजुरहरू आउँदै हुनुहुन्छ भने यो भिडियो राम्रोसँग हेरेर बुझेर हजुरहरूको आफ्नो मान्छे हुनुहुन्छ, उहाँहरूले 100% काम लगाइदिनुहुन्छ भने मात्रै आउनुहोला। यदि हजुरहरूको 2 महिना पनि काम पाएन भने भिसा चेन्ज गरेर फेरि अर्को ठाउँ गएर भिसा लगाएर आउँछु अनि त्यसपछि पनि फेरि काम गर्छु भन्ने सोच छ हजुरहरूको भने यो हजुरहरूको सम्भव छैन। अहिले चेन्ज भएको छ, हजुरहरूलाई भिजा लाग्दैन, हजुरहरूलाई फेरि डिपोर्ट गरेर नेपाल नै पठाइदिन्छ। सो त्यो भएर एकदमै बुझेर मात्रै आउनुहोला। सो हजुरहरूलाई मेरो आजको भिडियो कस्तो लाग्यो, मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब अनि मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। Thank you guys, thank you so much हजुरहरूको साथ सपोर्टको लागि। अझै पनि हजुरहरूको साथ सपोर्टको अपेक्षा गरेको छु। See you in next video.